भारतलाई नेपालले भन्यो, कैलाश मानसरोवर जाने बाटो लिपुलेक नेपालकै भूमि हो। नेपालले फेरि एकपटक स्पष्ट र दृढ शब्दमा छिमेकी भारतलाई भनेको छ, कैलाश मानसरोवर जाने लिपुलेक सडक नेपालकै भूमिमा पर्छ। कालापानी, लिम्पियाधुरा र लिपुलेकको त्रिदेशीय बिन्दुमा बल्झिएको यो सीमा विवादले फेरि नयाँ मोड लिएको छ। घटनाको सुरुवात तब भयो जब भारतले आगामी जुनदेखि अगस्तसम्मका लागि लिपुलेक नाका हुँदै कैलाश मानसरोवर यात्राको आवेदन खुला गर्यो। नेपालको सहमति बिना नेपाली भूमि प्रयोग गरेर तीर्थयात्रा सञ्चालन गर्ने भारतको यो एकपक्षीय कदमको नेपाल सरकारले तत्कालै कूटनीतिक नोट मार्फत विरोध जनाएको छ। नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्री परिषदको निर्णय सुनाउँदै भन्नुभयो, सन् 1816को सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न अङ्ग हुन्। नेपाल आफ्नो भूमि रक्षाका लागि प्रतिबद्ध छ। नेपालले भारतलाई मात्र होइन, यस विषयमा चीनलाई समेत कूटनीतिक माध्यमबाट आफ्नो अडान स्पष्ट पारिसकेको छ। तर भारतले नेपालको यो दाबीलाई एकपक्षीय र कृत्रिम विस्तार भन्दै अस्वीकार गरिदिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले लिपुलेक पास 1954देखि नै प्रयोग हुँदै आएको पुरानो मार्ग भएको दावी गर्दै नेपालको दावीलाई आधारहीन बताएका छन्। यद्यपि भारतले संवाद मार्फत विवाद सुल्झाउन तयार रहेको कूटनीतिक भाषा भने प्रयोग गर्न छाडेको छैन। यता नेपालको भूमिमाथि विवाद कायम रहँदै गर्दा उत्तरतर्फको छिमेकी चीनले भने भारतको यो कदमको स्वागत गरेको छ। चिनिया दूतावासकी प्रवक्ता यु जिङले सामाजिक सञ्जाल मार्फत भारतीय तीर्थयात्रीलाई सहजीकरण गर्न पाउँदा खुसी व्यक्त गर्नुभयो। चीनको यो मौन समर्थन र स्वागतले नेपाललाई थप झस्काएको छ। यो विवाद नयाँ भने होइन। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा नेपालको सहमति बिना लिपुलेक प्रयोग गर्ने चीन र भारतको सम्झौताप्रति कडा आपत्ति जनाउनु भएको थियो। तर छिमेकी देशहरूले नेपालको संवेदनशीलतालाई पटक पटक बेवास्ता गर्दै आएका छन्। भारतले लिपुलेकबाट 500 र सिक्किमबाट 500 गरी कुल 1000 यात्री लैजाने तयारी गरिरहँदा नेपालले भने आफ्नो भूगोल रक्षाका लागि कूटनीतिक लडाईँ जारी राखेको छ। के वार्ता र कूटनीतिबाटै यो दशकौं पुरानो घाउ निको होला, त्यो भने हेर्न बाँकी नै छ।